भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले जलवायुजन्य प्रकोप सम्बोधन हुने गरी यातायातको पूर्वाधार निर्माण गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। जलवायुजन्य प्रकोपका कारण मुलुकका विभिन्न भागका सडक यातायात लगायतका भौतिक पूर्वाधारमा ठूल्ठूला क्षति भइरहेका बेला उनले सो आवश्यकता औल्याएका हुन्। आज काठमाडौँमा आयोजित यातायात पूर्वाधार सम्बन्धी प्राविधिक कार्यशाला गोष्ठीमा बोल्दै मन्त्री दाहालले यातायातको पूर्वाधार निर्माणमा मुलुकलाई विज्ञहरूको आवश्यकता रहेको पनि स्पष्ट पारेका छन्। उनले वातावरणीय दृष्टिकोणबाट पनि अनुकूल हुने गरी सडक लगायतका यातायात पूर्वाधार निर्माण गर्नका लागि सम्बन्धित क्षेत्रका विज्ञहरू हुनुपर्ने भएकाले सरकारले सोही अनुसार अघि बढ्ने सोच बनाएको बताएका छन्।
खास गरी हामीलाई त विज्ञभित्र पनि हामीलाई इन्जिनियरहरूको चाहिँ आवश्यकता छ। इन्जिनियरिङमा विज्ञता हासिल गरेकाहरूको आवश्यकता छ। इन्फ्रास्ट्रक्चरमा इन्जिनियरिङ गरेका अथवा विज्ञता गरेकाहरू र हाइड्रोलोजीमा विज्ञता गरेकाहरू र इन्भाइरोमेन्टल्ली पनि हामीले फेरि सोच्नुपर्नेछ। आजको जमानामा इन्भाइरोमेन्टल्ली पनि बाटाहरूलाई बनाउने, सडक यातायातलाई व्यवस्थित गर्ने, यातायातका साधनहरूको सन्दर्भमा व्यवस्थित गर्ने, इन्भाइरोमेन्टलाई चाहिँ अब मध्यनजर गरेर क्लाइमेट चेन्जको इस्युलाई पनि हामीले सम्बोधन गरेर गर्ने गरी सोच्नुपर्ने भएको छ।
मन्त्री दाहालले भौतिक पूर्वाधारको क्षेत्रमा खुलेर काम गर्नका लागि सरकारलाई बजेटको पनि अभाव रहेको दोहोर्याएका थिए।